र पढाइको सँगसँगै मेरो पनि
हाम्रा नेपाली दाजुभाइहरू संसारको जुनसुकै कुनामा हुनुहुन्छ, यस्तो सामाजिक काम सोसियल कजको लागि जहिले पनि एकजुट भएको हामीले देखेका छौँ, भोगेका छौँ र हाम्रा मिडियाका साथीहरूले पनि जहिले पनि यस्तै कुराहरूलाई एकदम विशेष प्राथमिकताका साथ अगाडि सारिदिनु भएको छ। र अरू जस्तै एउटा हाम्रो तुलसा बहिनी पनि एउटा सक्षम नारी, त्यसमध्ये फेरि उहाँको सपनाहरू धेरै, पीडाहरू धेरै। सुरु सुरुका दिनमा उहाँले भन्नुभयो, हात नभएको हिसाबले मैले सहर बजारमा गएर मागेर पनि खाएको थिएँ, अब अहिले चाहिँ नि मलाई त्यस्तो लाग्दैन।
अब देखिहाल्नुभयो सबैजनाले देखिहाल्नुहुन्छ, मेरो चाहिँ शारीरिक रूपमा अपाङ्ग हो, दुईवटा हात सानो सानो छ। म चाहिँ अब अहिले यस्तै भए पनि पढिरहेको छु, मेरो पढाइलाई निरन्तरता दिन चाहन्छु।
आफ्नो लागि जो पनि बाँच्छ, अरूको लागि पनि केही गरौँ न त। हामीले केही गर्दाखेरि हाम्रो सानो प्रयासले अरूको लाइफमा केही खुसी आउँछ भने किन नगर्ने? प्रेस मिट चाहिँ के को लागि भनेर भन्दाखेरि चाहिँ उहाँको हात हाल्नको लागि थोरै रकमले पुग्दैन। जहाँसम्म हामीले सुनेको छौँ डाक्टरहरूको मुखबाट, डाक्टरहरूले भन्नुभयो अनुसार it's very expensive होइन, कि नर्मली पनि 40 एबभ नै 40 लाख एबभ लाग्छ।
मेरो हात भयो भने म सबभन्दा पहिला आफू जस्तै साथीहरूलाई भेट्न चाहन्छु, किनकि उनीहरू पनि पीडामा, मेरो साथीहरू पनि अब पीडामा भइरहनुहुन्छ नि त। त्यतिखेर अब मैले पनि त्यस्तो पीडा भोगेर म पनि त अहिले नयाँ जीवन पाएको हुन्छु नि हो। त्यतिखेर म उहाँहरूलाई उदाहरण दिन चाहन्छु कि अब आफू यस्तो भयो भनेर पिर चिन्ता लिएर हुँदैन।
सबैलाई नमस्कार होइन, आज सबैजना आउनु भएको छ हाम्रो पत्रकार साथीहरू। र आज विशेष चाहिँ नि हाम्रो तुलसाजी चाहिँ नि हाम्रो काभ्रे पाँचखालको र उहाँको यो हातकै विषयमा हामी कुराकानी गर्नको लागि चाहिँ नि यहाँ सबैजना जम्मा भएका छौँ। उहाँको दुइटै हात छ, धेरै ठुलो सपना पनि छ त्यो हात सँगसँगै। त्यो हात चाहिँ नि सानो सानो त्यो दृश्य तपाईँहरूले चाहिँ अब देखिरहनु भएको छ होइन, यो हात फेर्न मिल्छ भन्ने खालको कुरा भयो र पहिल्यैदेखि नै मिडियामा यताउता आइरहनु पनि भएको हो। र विशेष गरी पहल अब चाहिँ पहल गर्नु पऱ्यो भनेर हाम्रो अर्जुन सर हामी चाहिँ अस्तिको दिन उहाँको घरमै पुगेका थियौँ र घरमा चाहिँ नि उहाँसँग कुराकानी गर्दाखेरि हात फेर्न सकिन्छ, उहाँको सपनाको कुराहरू, उहाँको जुन इच्छा पीडाका कुराहरू पनि बुझिसकेपछि एकपटक पाटन अस्पताल लिएर आएर राम्रोसँग चेकअप गराएर के गर्न सकिन्छ गरौँ न त भन्ने कुरा भएको थियो। र आज हामीले पाटन अस्पताल लग्यौँ र त्यहाँ डाक्टर तीर्थ भुजेल भन्ने डाक्टर साहब हुनुहुन्छ, उहाँको टिमले चाहिँ नि अरू दुई तिनजना डाक्टरसँग हामी सल्लाह गर्छौँ, नेपालमा सम्भव छैन तर हात चाहिँ नि फेर्न मिल्छ, पहिलाको जस्तै यस्तै हात हुनसक्छ। हामी सल्लाह गरेर उहाँलाई चाहिँ नि बाहिर कि सिङ्गापुर कि इन्डिया कि चाहिँ नि चाइना होइन मा छ, सम्भव छ भनेर भन्नुभएको छ। र आज उहाँ पनि आउनु भएको थियो र उहाँको चाहिँ नि एउटा भनौँ न त्यो अब यो हाम्रो जस्तै हात फेर्नको लागि चाहिँ नि अब म पनि आफै एक्सन फर सोसल चेन्ज मा चाहिँ आबद्ध भएर संस्थागत रूपमा हामीले पनि केही गर्न सक्छौँ कि भनेर हो। र हामीभन्दा पनि अझ धेरै मिडियाका साथीहरूले हामीलाई सपोर्ट गर्नुभएको छ, हामीलाई भन्दा पनि उहाँलाई यो एउटा हामी एउटा सानो परिवार जस्तै भएर पारिवारिक रूपमा उहाँको यो एउटा सपना होइन, उहाँ पढ्दै पनि हुनुहुन्छ, उहाँको भर्खर अब आफ्नो एउटा उमेर छ, यसको लागि चाहिँ सबै मिलेर केही सपोर्ट गरौँ र उहाँको यो हात हामीले फेरि पनि अर्को पटक प्रेस मिट हुँदाखेरि चाहिँ नि सग्लो हातले नै उहाँले माइक समातेरै बोल्न सक्ने होस् भन्ने हाम्रो चाहना हो। यसको लागि हामीले पहल पनि गर्दैछौँ। अब चाँडै नै यो पहल हुन लागेको भएर चाहिँ आज यहाँ आउनु भएको थियो, फेरि बेलुका फर्केर घरै जानुहुन्छ काभ्रे, अनि त्यही भएर सबैलाई बोलाएको हामीले। अनि
हजुर हो।
आफ्नो परिचय पनि दिनु पऱ्यो।
नमस्ते, मेरो नाम तुलसा कार्की, घर पाँचखाल काभ्रे जिल्ला, वडा नम्बर 3 थुम्का। म चाहिँ अहिले ब्याचलर फर्स्ट इयरमा पढ्दैछु। अनि मेरो चाहिँ अब देखिहाल्नुभयो सबैजनाले देखिहाल्नुहुन्छ, मेरो चाहिँ शारीरिक रूपमा अपाङ्ग हो, दुईवटा हात सानो सानो छ। म चाहिँ अब अहिले यस्तै भए पनि पढिरहेको छु, मेरो पढाइलाई निरन्तरता दिन चाहन्छु र पढाइको सँगसँगै मेरो पनि हात होस् भन्न चाहन्छु, किनकि हात भयो भने मलाई कसैको सहयोग चाहिँदैन, कसैले मलाई अब भन्नु बित्तिकै टोइलेट यताउता लग्नु पर्दैन, आफै जान सक्छु, आफूलाई मन लागेको कुराहरू आफै गर्न सक्छु। अनि त्यो पछाडि आफू जस्तो साथीहरूलाई पनि सहयोग पनि गर्न सक्छु।
जुन अब उहाँको चाहिँ हामीले पनि कुरा सुन्दाखेरि अब अर्जुन सरको थ्रुबाट भेट भयो है, भेट भयो र चाहिँ नि भनौँ न उहाँको जुन पीडा थियो होइन, अरूको देख्दाखेरि पनि मेरो पनि हात भइदिए हुन्थ्यो होइन। अब धेरै पीडा छन्, अझ एउटा महिलाले भोग्नुपर्ने पीडाहरू धेरै थिए होइन। त्यो कुराहरू सुन्दाखेरि चाहिँ नि अब यो हात किन हाल्न सकिँदैन त, हात किन नभएको उहाँको भने जस्तो हामीलाई पनि लागेको हुन्छ होइन। अनि त्यो कारणले चाहिँ नि हामी सबैजना, किनकि हाम्रा नेपाली दाजुभाइहरू संसारको जुनसुकै कुनामा हुनुहुन्छ, यस्तो सामाजिक काम सोसियल कजको लागि जहिले पनि एकजुट भएको हामीले देखेका छौँ, भोगेका छौँ। र हाम्रा मिडियाका साथीहरूले पनि जहिले पनि यस्तै कुराहरूलाई एकदम विशेष प्राथमिकताका साथ अगाडि सारिदिनु भएको छ। र अरू जस्तै एउटा हाम्रो तुलसा बहिनी पनि एउटा सक्षम नारी, त्यसमध्ये फेरि उहाँको सपनाहरू धेरै, पीडाहरू धेरै। सुरु सुरुका दिनमा उहाँले भन्नुभयो हात नभएको हिसाबले मैले सहर बजारमा गएर मागेर पनि खाएको थिएँ, अब अहिले चाहिँ नि मलाई त्यस्तो लाग्दैन होइन, म पनि सक्दो रहेछु भन्नुहुन्छ। अनि त्यो सपनालाई पुरा गर्नको लागि अब हामी सबैजना मिलौँ होइन तुलसा?
हजुर।
मेन चिज चाहिँ कस्तो भने हामी सबैले देखिरहेको कुरा देखिरहेछौँ। जसरी तुलसाजीको हात, तुलसा बहिनीको हात सानो छ, हातै नभएको होइन, हात एकदमै सानो छ, दुवैवटा हातमा ती तिनवटा औँला पनि छ। बट उहाँको रेगुलर लाइफमा, डेली लाइफमा जसरी हामी जसरी काम गर्न सक्छौँ, हामी जसरी हिँड्न सक्छौँ, त्योभन्दा केही धेरै धेरै कठिनाइहरू उहाँले झेलिरहनु भएको छ होइन। साथमा हामीले केही मिडियाहरूमा देखिरहेको थियौँ। मेरो चाहिँ तुलसा बहिनीसँगको चिनजान दिदी हुनुहुन्छ हाम्रो सफल कलाकार सरिता राजोपाध्याय दिदी। उहाँको थ्रुबाट एकजना बहिनी यस्तै यस्तै छिन् है भनेर केही गर्न सकिन्छ कि भनेर उहाँले भन्नुभयो भए पछाडि हामी योभन्दा अगाडि पनि म चाहिँ तुलसा बहिनीको घरमा पुगिसकेको र पछि हाम्रो विनय दाईसँग भेटघाट पछाडि केही गर्न सक्छौँ कि अब जस्तो तुलसा बहिनीले भनिरहेको हात हाल्न पाएँ भने धेरै खुसी हुन्थेँ, मैले अरूलाई गुहारिरहन पर्दैन थियो। जस्तो अहिले उहाँको रेगुलर डेजहरूमा इभन टोयलेट जानदेखि लिएर सबै कुराहरूमा अरूको सहारा लिनु परिरहेको हुन्छ। उहाँले हामीलाई त्यो सुनाइसक्नु भएको छ। बाल्य अवस्थामा पाँचकाल हुँदै विभिन्न ठाउँहरूमा मागेर दिनचर्या बिताइरहनु भएको थियो। पछि पढ्नुपर्छ भन्ने भयो, पढ्न थाल्नु। अहिले स्टिल हामीले अनएक्सपेक्टेड चिज कि हामीले सोच्न पनि नसकिने कुरा, उहाँको आफै शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ र पनि बिएड फर्स्ट इयरमा पढिरहनु भएको छ। इटसेल्फ उहाँ आफै एउटा अरूको लागि चाहिँ एउटा लिड रोल बनिसक्नु भएको छ कि धेरैजना हुनुहुन्छ अपाङ्ग भए पछाडि पढ्न नसक्ने, पढ्नलाई गाह्रो मान्ने धेरैजना हुनुहुन्छ। उहाँ चाहिँ अहिले ब्याचलर पढिरहनु भएको छ होइन। पछि उहाँसँगको भेटघाट पछाडि चाहिँ हात हाल्ने कुराहरू निस्क्यो, हात चेन्ज गर्न मिल्छ कि भन्ने कुराहरू निस्क्यो। उहाँलाई मैले सोधिसके पछाडि उहाँको मम्मीसँग सोधिसके पछाडि अहिलेसम्म कुनै पनि हस्पिटलमा गएर कुरा भएको छैन। जस्तो हस्पिटलमा गएर चेकअप गर्नेदेखि लिएर डक्टरहरूसँग कन्सल्ट केही पनि गर्नुभएको थिएन। पछि म उहाँको घरमा पुगिसके पछाडि प्लस हामी अस्तिको दिन मात्रै है, अस्तिको दिन मात्रै फेरि गयौँ हामी so action for social change team, हामी उहाँको घरमा पुगेर हामीले केही कुराहरू बुझ्यौँ उहाँबाट, थप कुराहरू। त्यस पछाडि इन्डियामा केही साथीहरूसँग, इन्डियामा मैले चिनेका केही डक्टरहरूसँग हामीले कन्सल्ट गर्दाखेरि मेडिकल साइन्समा इम्पोसिबल भन्ने चिज छैन, नेपालमा इम्पोसिबल छ, नेपालमा सम्भव छैन कि त्यो खालको डक्टरहरू हुनुहुन्न, तर नेपालभन्दा बाहिर पक्कै पनि पोसिबल छ भन्ने कुरा आइसके पछाडि चाहिँ हामीले किन आफू मात्रै ह्याप्पी किन रहने, आफू त जो पनि ह्याप्पी रहन्छ, आफ्नो लागि जो पनि बाँच्छ, अरूको लागि पनि केही गरौँ न त। हामीले केही गर्दाखेरि हाम्रो सानो प्रयासले अरूको लाइफमा केही खुसी आउँछ भने किन नगर्ने भन्ने एउटा सल्लाह भइसके पछाडि विनय दाई प्लस हामी सबैजनासँग त्यो कुरा आइसके पछाडि उहाँलाई नेपालभन्दा बाहिर कुन कन्ट्रीमा हुन्छ, अघि नै विनय सरले भनिसक्नुभयो। हामीले पाटन केही समय अगाडि यो प्रेस मिटभन्दा अगाडि हामी पाटन हस्पिटलबाट सिधै यहाँ आएको हो। पाटन हस्पिटलको डक्टर सरहरूसँग कन्सल्ट गर्दाखेरि उहाँहरूको टिमले सल्लाह गरेर कुन कन्ट्रीमा लाँदाखेरि राम्रो हुन्छ त्यो उहाँहरूले भन्नुहुन्छ। त्यस पछाडि हामी फर्दर जान्छौँ। अहिलेको यो मेन फोकसिङ यो प्रेस मिट चाहिँ के को लागि भनेर भन्दाखेरि चाहिँ उहाँको हात हाल्नको लागि थोरै रकमले पुग्दैन। जहाँसम्म हामीले सुनेको छौँ डक्टरहरूको मुखबाट, डक्टरहरूले भन्नुभयो अनुसार it's very expensive होइन, कि नर्मली पनि 40 एबभ नै लाग्छ, 40 लाख एबभ लाग्छ।
भनेको 40 लाखभन्दा बढी लाग्छ, जुन चाहिँ उहाँको पारिवारिक अवस्थाबाट सम्भव नभएको कुरा। त्यो कुराले गर्दाखेरि हामीले केही गरेर, जस्तो जति पनि मिडियाका साथीहरू हुनुहुन्छ, it's very powerful, media एकदमै पावरफुल, जहाँ पनि पुर्याउन सक्ने, जे पनि गर्न सक्ने भनेको मिडिया। तर यो सँगसँगै म एउटा रिक्वेस्ट पनि गर्छु, पोजिटिभ कुराहरूलाई, राम्रो कुराहरूलाई मात्रै फोकस गरिदिनुहोस्। हजुरहरूसम्म यो उहाँहरूको कुरा राखिरहँदाखेरि सहयोगी मन नेपालीहरू एकदमै धेरै हेल्पफुल हुन्छौँ हामी। उहाँ धेरै थोरै थोरैले मात्रै हेल्प गर्नुभयो भने उहाँको नयाँ जीवन सुरु हुन सक्छ है भन्ने सोचले हामीले उहाँको हात चेन्ज गर्नको लागि अहिले त्यो अभियानमा जुटिरहेको छौँ।
तुलसाले पनि भन्नुपर्छ कि यो नहुँदाखेरि
हजुरहरूबाट केही छ भने प्लस
अघि सरले सोध्दै
उहाँबाट नै राम्रो।
कस्तो खालको पीडाहरू हुन्थ्यो भनेर सोध्दै हुनुहुन्थ्यो अघि, त्यो चाहिँ नि भन्नुपर्छ तुलसाले।
हुन्छ, अब दादाहरूले पनि भनिहाल्नुभयो होइन मेरो बारेमा, मैले अस्ति पनि भनेको थिएँ, पहिलाको भिडियोमा पनि मैले भनेको थिएँ र दादाहरूले पनि भनिदिनु भयो अस्ति। अब हुन्छ नि घरमा, अब हामी जस्तोलाई, मलाई त अब घरमा गाह्रो हुन्छ नि, म घरमा मात्रै बस्छु। अनि त्यो पछाडि अब टोयलेट जान, नुहाउन, कपाल कोर्न, यदि बहिनीहरू कतै काममा त स्कुल गएको बेलामा मलाई धेरै नै गाह्रो हुन्छ। यदि मेरो हात भयो भने त मलाई बहिनीहरूको पर्खाइमा बस्नु नि पर्दैन, मन लागेको बेलामा टोयलेट जान सक्छु, आफ्नो स्याहार आफै गर्न सक्छु। ताकि मेरो बहिनीहरू अब स्कुल जान्छ, स्कुलबाट बेलुका 4 बजे आउँछ, अनि मम्मी पनि बुढी भइसक्नुभयो, मम्मीले अब मेरो केयर गरेर बस्ने फुर्सद पनि हुँदैन। अनि मेरो हात भयो भने म अब आफै, मलाई मम्मीलाई पनि ढुक्क हुन्छ, मेरो छोरीको हात छ, मेरो छोरीलाई अब मैले यस्तो सहयोग गर्नु पर्दैन भनेर मम्मी पनि ढुक्कसँग बस्न सक्नुहुन्छ नि त। अब मलाई फेरि अरू बेलामा भन्दा पनि अब हामीलाई हुने त मेन्सुरेसन हो नि, त्यतिखेर त एकदम गाह्रो हुन्छ नि होइन। कति कति बेला त अब त्यस्तै समस्याहरू धेरै पनि हुन्छ। अनि अब बहिनीहरूलाई पनि अब कहिले त अब यसो हुन्छ नि घिनहरू लाग्ने, बहिनीहरू पनि सानो सानो छ, अब बुझ्दैन नि त, तिनीहरूलाई पनि बुझाउन गाह्रो हुन्छ। अनि त्यस्तो भएको बेलामा अब मेरो हात भयो भने म आफैले कसैलाई केही पनि गरिदेऊ, यस्तो गरिदेऊ भनेर बहिनीहरूलाई पनि गुहार्नु पर्दैन, अनि ताकि गाउँको मान्छेहरूलाई पनि भन्नु पर्दैन। यदि म हात भयो भने सबैसँग के भन्न चाहन्छु भने सानो सहयोगले मेरो लाइफ बन्छ भने सबैजना मिलेर सहयोग गरिदिनुहोस्, सहयोगको अपेक्षा गर्दछु होइन, आशा गर्दछु। अनि त्यस पछाडि मेरो हात, अब हात भए पछाडि त म जे पनि गर्न सक्छु, ताकि मेरो आफ्नै लागि कुनै काम होइन, आफ्नो स्याहार त गर्न सक्छु, कामै गर्नुपर्छ भन्ने छैन नि। हात भयो भने म आफै पकाएर खान सक्छु, अनि त्यो पछाडि मम्मीको भर पनि पर्नु पर्दैन। यस्तै थियो। अनि पहिला मेरो अब पढाइको बारेमा भन्नुपर्दा म पहिला दादाहरूले भन्नुभयो म बाटोमा मागेर बस्थेँ। अनि त्यो पछाडि त्यस्तै क्रममा 12-13 वर्ष, अब 14 वर्षसम्म म बाटोमा मागेर मेरो जिन्दगी त्यत्तिकै चलेको थियो। त्यस सँगसँगै मैले चाहिँ पढ्न थालेँ। पढाइ अहिले कन्टिन्यू नै मैले निरन्तरता दिँदै यहाँसम्म आइपुगेको छु। पढाइमा त अब राम्रै भइरहेको छ होइन पढाइमा। अब अनि पढ्न मात्रै पढ भनेर मात्रै पनि हुँदैन, मेरो एक्जाम पनि अरूले दिनुपर्छ, टाइम पनि अब भ्याउँदिनँ लेख्नलाई, मेरो हातले स्लो बिस्तारै मात्रै लेख्छ, छिटो लेख्न सक्दैन। अनि त्यो पछाडि मैले पहिला खुट्टाले पनि लेखेको थिएँ। मैले 6 कक्षासम्म चाहिँ खुट्टाले लेखेर, मेरो हात नचलुन्जेल मैले खुट्टाले लेखेर, अनि पछि मैले हात चलाउने प्रयास गरेँ। मेरो हात पहिला चल्ने पनि थिएन, अनि खाना पनि सबै दाइ दिदीहरूले खुवाइदिनु पर्ने हुन्थ्यो। अनि त्यस पछाडि मैले कतिचोटि खाना खाँदाखेरि आफैले घोप्टाएँ। अनि अब त्यस्तै हो, हामी अब हाम्रो त फ्यामिली एकदम के भन्छ गरिब परिवार हो। अनि त्यो खाना पनि अब घोप्टाएपछि त कसले दिन्छ होइन, एकचोटि अब थोरै दिन्थ्यो, अनि त्यो पनि घोप्टिसी त फेरि अब मलाई खाना दिने त होइन नि। अनि त्यस्तै गरेर अहिलेसम्म यहाँसम्म चाहिँ आइपुगेको छु होइन। अब मागेर अथवा जे गरी भए पनि पढेर यहाँसम्म आएँ। अझै नै म पढ्न चाहन्छु, अनि मेरो हात भयो भने म पनि आफू जस्तै साथीहरूलाई सहयोग गर्न चाहन्छु। अब मैले मात्रै सहयोग पाएर मेरो मात्र हात बनाएर त भएन नि, भोलिका साथीहरूको लागि पनि त सोच्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
फेरि उहाँको चाहिँ नि एउटा त्यो कुराले पनि हामीलाई छोएको हो होइन। आफू त यस्तो छु तर म जस्तो अरू धेरै हुनुहुन्छ। मलाई मेरो हात राम्रो भइसकेपछि आफ्नो स्याहार त आफै गर्न सक्छु कमसेकम। अनि घर परिवारमा पनि उहाँको कोही पनि हुनुहुँदो रहेछ, 7जना परिवार पछिको चाहिँ नि उहाँ हुनुहुँदो रहेछ। अनि छोराहरू पनि भएको तर सबै आफ्नो बाटो लागेको, अलि आर्थिक अवस्था कमजोर होइन। अनि हामीले पनि आँट त गऱ्यौँ, तैपनि एकपटक सबैजनासँग हारगुहारै गरेर भए पनि उहाँको हात एकपटक देखाइदिनु पर्ला, यता यस्तो यस्तो गरेर है। यति सानो हात छ उहाँको होइन, दुइटै हात यसरी हात छ, तर किनकि उहाँको सपना धेरै छन् क्या, एउटा गर्नुपर्ने कुराहरू उहाँले आफ्नो लुगा आफै धुनुहुन्छ, खुट्टाले धुनुहुन्छ, अनि भनौँ न अब लेख्नलाई पनि साथी चाहिने होइन, टोइलेट जानलाई उहाँले एउटा कुरा भनिरहँदाखेरि कमसेकम हामी पुरुष मान्छेलाई त्यो अनुभव भएन कि हामीले देखा त्यो गर्न सक्दैनौँ। इभन मिन्स हुँदाखेरि पनि मलाई अरू कसैले हाम्रो पीडा हामीलाई थाहा हुन्छ होइन, त्यो चेन्जहरू गर्दाखेरि पर्दाखेरि भन्ने खालको कुराहरूले चाहिँ नि होइन, एउटा यतिसम्मको पीडा एउटा महिला भएर अर्को महिलाले पनि पीडा बुझिँदैन किनकि फुर्सद नहुन सक्छ भन्ने खालको कुराहरू पनि भयो। र उहाँको पढाइ लेखाइ पनि त्यतिकै अब्बल हुनुहुन्छ, राम्रो उ गर्नुहुन्छ होइन। त्यही भएर चाहिँ नि हामी किन नगर्ने त होइन, एकपटक पहल किन नगर्ने भनेर आज डक्टरकोमा आइयो, उहाँ पनि खुसी हुनुभयो होइन। अनि डाक्टर साहबहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ पाटन अस्पतालको, र हामी सपोर्ट गर्छौँ भनेर भन्नुभएको छ। अब चाँडै नै चाहिँ भनौँ न उहाँलाई अब यो उहाँको साउन कि भदौमा उहाँको एक्जाम पनि छ, अनि उहाँको एक्जाम पछि चाहिँ एकपटक इन्डिया लाने, अनि इन्डियामा अथवा चाइना, इन्डिया र सिङ्गापुर होइन,
इन्डिया नै भन्दा पनि अब डक्टरहरूले कुन कन्ट्रीमा चाहिँ राम्रोसँग हात हाल्न सकिन्छ भन्ने कुरा पाटन हस्पिटलको डक्टरहरूको एउटा टिम छ, जुन अर्थोपेडिक डक्टरहरूको, उहाँहरूको टिमबाट जुन जहाँ लानु भनेर सल्लाह दिनुहुन्छ उहाँहरूले, हामीले त्यही कन्ट्रीमा लगेर चाहिँ उहाँको हात हाल्ने कोसिस गरिरहेको छौँ। फर्स्टमा त डक्टरहरूको कन्सल्ट, डक्टरहरूको टिमले सल्लाह गर्न बाँकी नै छ। डक्टरहरूले सल्लाह गरिसके पछाडि उहाँहरूको सल्लाह अनुसारले हामी अगाडि बढ्छौँ, के गर्दाखेरि बेटर हुन्छ भनेर।
हात हाल्न मिल्छ भन्नुभएको छ, तर कहाँ कुन ठाउँमा सस्तो राम्रो हुन्छ र पर्फेक्ट हात हाल्न सकिन्छ, हाम्रो जस्तै हात हाल्न मिल्छ अरे, अनि त्यही भएर उहाँहरूले सल्लाह दिन्छु भनेर भन्नुभएको छ।
सो दुईवटा अप्सन हो यसमा। अब हामीले हात चेन्ज गर्न सक्ने भनेको हाम्रो जस्तै हात हाल्ने होइन, एउटा भनेको हामी मानिसकै हात निकालेर हाल्ने, जो चाहिँ आफ्टर डेथ जसले आफ्नो हात डोनेट गर्नुहुन्छ, मेरो हातले कसैले जिन्दगी जिउँछ भने मेरो हात डोनेट गरौँ भनेर जसले डोनेट गर्नुहुन्छ उहाँसँग मिल्ने सबै कुरा मिल्नुपर्छ, ब्लड ग्रुपदेखि लिएर एभ्रिथिङ मिल्नुपर्छ। त्यो मिलेको कन्डिसनमा मानिसकै हात निकालेर हाल्ने एउटा अप्सन छ। त्यो भएन भने अर्को एउटा कृत्रिम हात हाल्ने भन्ने अप्सन छ। त्यसमा चाहिँ कुन हाल्दाखेरि सजिलो हुन्छ, उहाँलाई पनि सजिलो हुनु पऱ्यो। हात हाल्ने मात्रै भनेर पनि भएन फेरि होइन, हात झुन्याएर हिँड्ने मात्रै पनि, हिँडेर मात्रै पनि भएन, त्यसले काम पनि दिनु पऱ्यो, उहाँलाई सहज हुनु पऱ्यो। त्यो कुराहरूमा चाहिँ दुईवटा अप्सनमा अब डक्टरहरूको सल्लाह अनुसारले के गर्दाखेरि बेटर हुन्छ, कुन अप्सन चुज गर्दाखेरि चाहिँ बेटर हुन्छ, डक्टरहरूको सल्लाह आउँछ केही दिनमा, हप्ता 10 दिनमा उहाँहरूको सजेसन आउँछ, त्यस पछाडि हामी फर्दर जान्छौँ।
हात भइसकेपछि चाहिँ नि के गर्ने, एकपटक सबै हाम्रो दर्शकहरू हेरिरहनु भएको छ होइन, हात भयो दुइटा हात होइन, त्यसपछि चाहिँ के गर्ने सोच, के गर्ने विचार छ, सपना होला नि एउटा।
मेरो हात भयो भने म सबभन्दा पहिला आफू जस्तै साथीहरूलाई भेट्न चाहन्छु, किनकि उनीहरू पनि पीडामा, मेरो साथीहरू पनि अब पीडामा भइरहनुहुन्छ नि त। त्यतिखेर अब मैले पनि त्यस्तो पीडा भोगेर म पनि त अहिले नयाँ जीवन पाएको हुन्छु नि हो। त्यतिखेर म उहाँहरूलाई उदाहरण दिन चाहन्छु कि अब आफू यस्तो भयो भनेर पिर चिन्ता लिएर हुँदैन, किनकि हामीले पिर गरेर हाम्रो हात पनि त आउँदैन, खुट्टा पनि त फर्केर आउँदैन, हाम्रो जुन घुमिसकेको भागहरू आउँदैन। हामीले त जसरी हुन्छ जिन्दगीलाई खुसी सँग बिताउने प्रयास गर्नुपर्छ होइन। अनि त्यस पछाडि निराश भयो भने त अब आफैलाई जति सक्छ झन् अशक्त छ त्यो माथि पनि उसले निराश अब पिर मात्रै लिन्छ, चिन्ता मात्रै लिन्छ भने उसको जिन्दगी आजभन्दा भोलिभन्दा झन् कमजोर हुँदै जान्छ नि। अनि उनीहरूलाई त हामीहरूले हौसला दिनुपर्छ।